ल यो फुङलिङ नगरपालिकामा रहेको यो फागुनन्द चोकमा फागुनन्दको शालिग चाहिँ यस्तो तरिकाले बनाउनु भएको छ। एकदम मजाले तोक्मे बजार। ल यो ताप्लेजुङ फुङलिङ नगरपालिकामा रहेको वार्ड नम्बर 4 मा रहेको यो चाहिँ तोक्मे बजार हो। यो चाहिँ हप्तामा एकपटक सटरडे यानि शनिबार हटिया लाग्छ। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ। यहाँ चाहिँ सम्पूर्ण आइटमहरू यहाँ पाउँछ किन्नको लागि। यो अभिषेक भाइले चाहिँ सब्जी किन्दै हुनुहुन्छ। यो चाहिँ शनिबारे हटियामा व्यवसाय गर्नलाई अलिक सजिलो होस्, घाम पानीबाट सेफ्टी बस्नको लागि चाहिँ यहाँनिर सेट बनाएको छ। यो पहिला यस्तो सुविधाहरू थिएन, अहिले हालमा चाहिँ यस्तो सुविधा बनाएको अवस्था छ। यहाँ चाहिँ एकदम जङ्गलमा फलेको च्याउहरू बेच्न ल्याउनु भएको छ, हरियो मकै, भेन्डीहरू, त्यसै गरी यहाँ हरियो मकै, त्यसै गरी यहाँ भेन्डी प्लस यो चाहिँ फर्सी गट्टाहरू चाहिँ बेच्न ल्याउनु भएको छ। यहाँ चाहिँ एकदम खोर्सानी। यहाँ तोक्मे बजारमा यो शनिबारे हटियामा चाहिँ सब्जीहरू चाहिँ एकदम अर्ग्यानिक यो गाउँमा फलेको सब्जीहरू चाहिँ बेच्न ल्याइराख्नु भएको छ उहाँहरूले। यहाँ चाहिँ अर्ग्यानिक सब्जीहरू पनि पाउँदो रहेछ। यो धनियाँ र सिस्नो, यो चाहिँ अर्ग्यानिक सिस्नो हो। यो तपाईँहरूलाई चाहिएमा यहाँ ताप्लेजुङकोमा रहेको तोक्मे बजारमा भिजिट गर्नुहोला। यहाँ चाहिँ अब व्यापारीको लागि चाहिँ पुरै अब यहाँ सेटहरू पनि बनाएको रहेछ है। अब यो घाम पानीबाट सेभ गर्नको लागि चाहिँ सेटहरू पनि बनाइरहेको अवस्था छ। यो ताप्लेजुङमा रहेको तोक्मे डाँडा बजार चाहिँ यस्तो तरिकाले चाहिँ बनिएको छ। पहिला हेरिदियोस्, धेरै सुधार भइरहेको अवस्था छ। यहाँ चाहिँ हरियो मकै मुलाहरू बेचिराख्नु भएको छ। ल यो चाहिँ पाथिभरा क्याम्पसको लोकेसन पर्यो। दर्शकबिन, अहिले यो ताप्लेजुङ जिल्ला फुङलिङ नगरपालिका वार्ड नम्बर 4 मा रहेको यो तोक्मे डाँडामा चाहिँ यहाँनिर केलाङ पार्कमा यहाँ हाम्रो सम्पूर्ण परिवारहरू चाहिँ यहाँ भिजिट गरिरहेका छौँ। यहाँ सम्पूर्ण दिदीबहिनी दाजुभाइ हामी सबै मिलेर चाहिँ आएको छौँ भ्रमणको लागि है। तपाईँहरू पनि यदि यो ठाउँमा भिजिट गर्नुभएको छैन भने यो केलाङ पार्कमा आएर भिजिट गर्नुहोला। ओके, सेवारो खै सेवारो, नमस्ते, बाई बाई। ल यो वाल चाहिँ तपाईँको एकदम रियल्ली पहाड जस्तो देखिन्छ, तर एक्चुअलमा चाहिँ यसलाई सिमेन्टबाट चाहिँ प्लास्टर गरेर यो पहाड जस्तो बनाएको छ। एकदम यो वाललाई चाहिँ यति लामो वाल छ, माथिदेखि लिएर लगभग 30-35 फुटको हाइटमा यसरी चाहिँ बनाउनु भएको छ। चाहिँ लिम्बू जातिको केलाङ पार्टीहरूको चाहिँ यहाँनिर दिदी बहिनी दाजुभाइहरूको चाहिँ यहाँ केलाङ नाचिरहेको बनाएको अवस्था छ यहाँ। यो ताप्लेजुङमा रहेको तोक्मे डाँडा बजार चाहिँ यस्तो तरिकाले चाहिँ बनिएको छ। पहिला हेरिदियोस्, धेरै सुधार भइरहेको अवस्था छ।